Hello guys, welcome back to my new video. आज चाहिँ डाँडाबाट भिडियो स्टार्ट गरिआएको छु। यस्तो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ पुरै, अनि यता पछाडि पनि देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ होला ल गेस गर्नु त गाइज। चट्ट आज शुक्रबारको दिन घुम्न आइएको छ। चट्ट भेडेटार। यता पछाडिबाट पनि हेर्नु ल कस्तो छ। वाउ, यस्तो दामी छ है गाइज। ल बबाल जाडो छ, चिसो हिउँै पर्ला जस्तो छ, यस्तो बबाल छ। यता आउँदो त डरलाग्दो। ल गाइज, अहिले चाहिँ म चाहिँ यसो चट्ट चिसो ठाउँतिर आएको छु। नाम्चे बजार भन्छ यो चाहिँ धनकुटाको नाम्चे बजारमा छु। यहीँबाट भ्लग स्टार्ट गर्दैछु, यसो हेरिदिनु होला है त। ल के कस्तो हुन्छ देखाउँछु। बाटो चाहिँ यस्तो पिच थियो पहिला म आउँदा चाहिँ, अहिले चाहिँ बिग्रेर एकदम नराम्रो भइरहेको रहेछ। नराम्रो भन्दा नि ठिकै छ, बाटो त अफरोड छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। अहिले चाहिँ घाम ताप्नको लागि माथि डाँडामा आएको छु म चाहिँ। अब नाम्चे बजार पुग्नलाई वाउ। अनि अब के कस्तो हुन्छ देखाउँदै गर्छु नि त म।
अब म चाहिँ यहाँबाट टक्क गएँ है। अब यो देखिएको चाहिँ ठ्याक्कै नाम्चे बजार हो धनकुटाको, हेर्न सक्नुहुन्छ। अहिले बाटो चाहिँ बन्ने क्रममा रहेछ, अफरोड भए पनि बाटो चाहिँ सजिलो छ, राम्रो छ है। अनि मौसम पनि एकदम बबाल छ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यही हो, अब फ्री भएको टाइममा यसो घुम्न जाउँ भनेर यसो माथितिर आएको, रमाइलो भइरहेको छ है। यसो हेर्न सक्नुहुन्छ सिनहरू तपाईँ पनि। अब म चाहिँ यहाँ नाम्चे बजारमा चाहिँ अब खासै घुम्ने ठाउँ छैन, एउटा आत्माघर भन्ने छ, त्यो चाहिँ फर्केर आउँदाखेरि घुम्छु होला सायद है। अनि ओख्रे टावर पनि जान्छु होला, त्यो चाहिँ फर्केर आउँदाखेरि हेर्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि अहिले चाहिँ म सिधै राजारानी ताल जान्छु है त गाइज। ल दामी छ, हेर्नु होला।
गाइज अहिले फाइनल्ली म चाहिँ भेडेटारबाट ट्याक्कै ओख्रे हुँदै यहाँ ठ्याक्कै राजारानी आइपुगेको छु होइन। यस्तो दामी सिन छ, हेर्न सक्नुहुन्छ राजारानीको चाहिँ। अनि हट्ट घुम्दैछु म चाहिँ एक राउन्ड हानेर। तालहरू हेर्न सक्नुहुन्छ, यता यस्तो छ, बब्बाल छ हेर्न त। ल आमामा, पानी जहाज पनि कुद्दैछ। यहाँको सिनहरू चाहिँ यस्तो छ, बबाल राम्रो छ ल। अब आज चाहिँ सट्ट घुम्ने यतैतिर वरिपरि हेर्नु त ल राजारानीको भ्यू, राजारानी ताल यता पाहाड छ, यता माथि चाहिँ यस्तो छ गाइज। ल यहाँ चाहिँ यो फोटो खिच्ने ठाउँ छ, त्यही हो। अब यहाँ चट्ट एक दुईवटा फोटो पनि खिच्ने, अनि चट्ट पानी जहाज पनि हेर्नु के हुन्छ कस्तो छ बुझ्नुपर्छ, चढ्न पनि सकिन्छ। अनि चट्टसँगले ल गाइज यहाँ ब्याकग्राउन्डमा हेर्नु त कुद्दैछ पानी जहाज पनि, कस्तो दामी तरिकाले, कतिको स्पिडमा कुद्छ त यो। ल गाइज यहाँ चाहिँ चट्ट धनकुटाको राजारानीमा चाहिँ यसरी बोट पनि चल्दो रहेछ, चट्ट दामी तरिकाले हेर्न सक्नुहुन्छ है त। कस्तो दामी ताल छ, बब्बाल रमाइलो भइरहेछ है त। ल सरर ल हेर्नु त गाइज कस्तो दामी स्पिडै कुदाउँदो रहेछ हौ बोट पनि। यहाँ पनि सप्तकोशीमा पनि स्पिड कुदाउनु त कुदाउँथ्यो, यहाँ पनि ठिकै कुदाउँदो रहेछ। ताल पनि यस्तो दामी छ है, राजारानी ताल हेर्न सक्नुहुन्छ पुरै। यहाँबाट बोट आउँदैछ फेरि। ल चट्ट 3 राउन्ड हान्दो रहेछ यहाँ चाहिँ। 3 राउन्डको कति पैसा लिन्छ यहाँ बुझ्नुपर्ने छ, म चाहिँ बुझेकै छुइनँ, यहाँ भर्खर आइपुगेको। हेर्न सक्नुहुन्छ ल त बब्बाल सरर विदेश जस्तै पो लाग्यो त गाइस, हेर्नु त ल कस्तो दामी छ। ल यो चाहिँ चट्ट राजारानीको तालमा है त गाइस, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ टक्कसँगले वारीपट्टिकोबाट टक्क राजारानी ताल घुमियो, अनि देख्न सक्नुहुन्छ सिनहरू कस्तो दामी छ वरिपरिको है, बबाल छ। अब पारी जाने, पारी के कस्तो छ हेर्ने, पारीबाट पनि बुझ्नु पर्यो हेर्नु पर्यो नि त होइन। अनि के हुन्छ यस्तो दामी छ नि हौ गाइस सिन त, हेर्नु त ल। आहा ल यहाँबाट चाहिँ अहिले जानुपर्ने हुन्छ पारी। ल अहिले चाहिँ म ट्याक्कै वारी पनि आइसकेँ गेटमा। यहाँ चाहिँ टक्कै टिकट लाग्दो रहेछ, अनि यहाँ चाहिँ बोटिङ पनि हुँदो रहेछ। बोटिङ सहितको चाहिँ 300 रहेछ चार्ज चाहिँ। अब यहाँ आएपछि बोटिङ त जानै पर्यो। ल गाइस यहाँ दामी छ, यस्तो हेर्न सक्नुहुन्छ, यस्तो छ बवाल। सबैजना ल वाउ बवाल छ है सबै यहाँ हेर्न सक्नुहुन्छ।
अनि त्यही हो, मैले चाहिँ बोटिङको टिकट पनि काटेको छु। अब बोट गर्नुपर्ने हुन्छ, चढ्नुपर्ने हुन्छ। कस्तो हुन्छ यहाँ सबै फोटो खिच्दैछन्। यहाँ हात्ती सिन त बबाल छ नि त गाइज होइन। अट्ट एक राउन्ड यहाँ हेर्नु है त ल सिन, वाउ सट्ट। ल अब यो बोट चाहिँ मैले चढ्नुपर्ने हुन्छ सट्ट यो पोखरीभरि तालभरि है सट्ट। ल अब चाहिँ देखिहाल्नुभयो यहाँको चाहिँ राजारानीको, धनकुटाको राजारानीको भ्यू चाहिँ। अब बोटमा चढ्दा कस्तो एक्सपिरियन्स हुन्छ त्यो पनि म बताउँछु। ल एक्सपिरियन्स ए दोस्रोमा यहाँ। ल है गाइज, ल गाइज, पहिलो एक्सपिरियन्स मेरो चाहिँ यो बोटमा है। ओइ उल्टो हुन्छ यस्तो? ए म त उल्टो त रिङ्गटा लाग्छ यार मलाई त फेरि। ल सर अब चाहिँ बोटमा गइन्छ गाइज। आहा मजा आउला जस्तो छ त हौ। ल कस्तो घुम्दो रहेछ नि। है गाइज, ल बोटमा चढ सर। दामी बवाल मजा लाग्यो यार मलाई त। आमामामामा आमामामा कस्तो बोल्थे। वाउ अहिले चाहिँ यहाँ चट्ट घुमघाम पनि भइसक्यो होइन। अघि बोट चढेको हेरिहाल्नुभयो, बब्बाल इन्जोय भएको थियो। अनि चट्टसँगले वरिपरि घुम्यो, राम्रो छ सिनहरू, यता हेर्न सक्नुहुन्छ वरिपरि। त्यही हो, तालहरू छ, बबाल छ। ल अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ घर। अहिलेलाई चाहिँ भाइ घरभन्दा पनि अझै घुम्ने ठाउँ धेरै छ, हेर्दै गर्नु होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला त गाइज। ल चाहिँ म त्यहाँ राजारानी ताल एकदम बवाल रमाइलो भयो, बोटिङ सोटिङ गरियो, मजा भयो है। अनि फर्केर अहिले ठ्याक्कै ओख्रे भन्ने डाँडामा आएको छु। ऊ त्यहाँ माथि टावर पनि देख्दै हुनुहुन्छ, यो टावर, यसमा चढेर सट्ट भ्यू पनि हुन्छ। अनि त्यही हो, सट्ट यहाँसम्म बाइकमै आएँ म चाहिँ। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ होइन, तपाईँहरू अलिक आउन सक्नुहुन्न भने चाहिँ तलै बाइक राखेर आउनु होला। अनि म चाहिँ आइपुगेँ। अनि चट्ट अहिले चाहिँ म घुमघाम गर्दैछु, एक्लै भए पनि रमाइलो भइरहेछ। यता पछाडिको सिनहरू देख्न सक्नुहुन्छ, बबाल दामी छ। ल अब त्यहाँ माथि टावरमा पुग्ने, अनि कस्तो के हुन्छ, कस्तो भ्यू देखिँदो रहेछ म तपाईँहरूलाई देखाइहाल्छु है त। ल ठ्याक्कै टावरमा आइपुगेँ गाइज म चाहिँ। यस्तो छ दामी। यहाँनिर एनसेल कि एनटिसीको टावर पनि थियो, अहिले चाहिँ लडेछ। अनि खासै मान्छेहरू पनि कोही आउँदो रहेछन्। यहाँबाट भ्यू चाहिँ एकदम 360मा वरिपरि भ्यू देखिन्छ है गाइज। हो पहाडी भेटा म अहिले माथि चढेर देखाउँछु सबै भ्यू। ल टक्क यहाँ चढ्ने हो। जथाभावी फोहोर मैला नगरौँ, ठिक छ नगरौँ। ल अब यहाँ चाहिँ चढ्दैछु म चाहिँ। वरिपरिको भ्यू कस्तो देखिन्छ है त। ओइ थाम्न त थाम्छ नि कि थाम्दैन यार।
गाइज ल हेर्नु है, ओइ ल त ओख्रेको टावरबाट चाहिँ यता चट के अरे पहाडहरू चाहिँ तल तल देखिँदैछ चट्ट यसरी चाहिँ। वाउ, कुहिरो आउँदैछ यताबाट चाहिँ। यो पुरै 360 भ्यू देखिन्छ है गाइज। ल हेर्नु त, वाउ आमामामा। यहाँनिर टावर थियो, यो टावर चाहिँ बङबुङ लडेछ है। यस्तो छ है गाइज, ल हेर्नु वरिपरि पुरै 360मा पहाडै पहाड चुचुराहरू मात्रै देखिन्छ। ल रिङ्गटा लाग्छ। तल जङ्गल हेर्नु त गाइज, आमामा जङ्गल त तल देखिँदैछ। दामी छ है भ्यू हेर्नको लागि चाहिँ आउनु होला। ठ्याक्कै धनकुटाको ओख्रे डाँडा टावर, ओख्रे टावर भन्छ होला सायद यसलाई। आउनु होला गाइज। अब म चाहिँ घुमघाम गरिसकेँ, अब चाहिँ पर्ने हुन्छ त्यहाँदेखि हुँदै भेरेटार हुँदै घर पुग्नुपर्ने हुन्छ है त गाइज। ल यस्तै छ भ्यूहरू, हेर्नुभयो सबैतिर। घुम्न आउनु होला, रमाइलो गर्नु होला। तल तल गाउँ पाहाडतिर यस्तो बवाल छ गाइज। यस्तो घुमघाम गरिरहेको छु म चाहिँ। 360 यस्तो दामी छ नि। ल यो चाहिँ राजारानी चाहिँ यता पर्छ, यता पर्छ राजारानी चाहिँ, त्यहीँबाट आएको। ल अब दुई चारवटा यसो फोटो खिच्ने अनि चल्दिने गाई, चल्दिने। वाउ, ल हेर्नु त जङ्गल। हामी हिँड्ने बेलामा चाहिँ फेरि यहाँनिर अलिअलि एक दुईजना मान्छे आएछन्। अनि चाहिँ म चाहिँ त्यो माथिको टावर, यो गाइस यो टावर घुमेर पनि चट्ट आइसक्यो। अनि मेरो बाइक चाहिँ यहाँ छ। अब चाहिँ हिँडेको बाटो अप्ठ्यारो छ, घुमिसकेँ। ऊ मान्छे पनि आउँदै, दुईजना मान्छेलाई हेर्नु त। ल ए के गर्दैछन् हैट। अहिले चाहिँ ठ्याक्कै यो नाम्चे बजारमा आएको छु, आइपुगेँ भनौँ न, माथिको ओख्रे टावर घुमेर अघि थाहा भइहाल्नुभयो। अनि यहाँ चाहिँ एउटा आत्माघर भन्ने छ, पहिला त गएको थिएँ म, अहिले चाहिँ के छ कसो छ हेर्दै गर्नु होला। तर यहाँ लेखेको थियो अहिले त रहन्छ लेखेको पनि। गेट चाहिँ यहाँ दामी छ, म देखाउँछु ल। टट्ट गेट चाहिँ ल हेर्नु त गाइस, यो चाहिँ आत्माघर जाने गेट। यो बजार चाहिँ नाम्चे बजार, यो बजार चाहिँ नाम्चे बजार। अनि यो चाहिँ आत्माघरको गेट, यो त्यसै हुनुहुन्छ आत्माघरको गेट। अब यहाँ शनिबारको दिन आज चाहिँ मान्छेहरू थुप्रो हुनुहुन्छ, जाने हेर्न आउने, के छ कसो छ। लगभग 10 वर्ष अगाडि चाहिँ म पनि गएको थिएँ। जङ्गलमा बाख्रा पुरै चरिरहेको छ नि यहाँनिर। ल यहाँ पिङ पनि खेल्ने ठाउँ रहेछ। टक्क यहाँ लिङ्गे पिङ पनि रहेछ, 4 लिङ्गे पिङ होइन। अस्ति दसैँ तिहारमा खेल्न नपाएको, आज चाहिँ खेल्नुपर्ने हुन्छ। आत्माघर जाने बेलामा चट्ट पिङ खेल्दैछौँ यहाँ चट्ट। अब हेर्नु है न पिङ पनि खेल्ने। ठेला ठेला ठेला। हल्का पिङ पनि खेलेको, एकदम रिङ्गटा लागे जस्तो भयो, तर रमाइलो भयो। बब्बाल बब्बाल इन्जोय हुँदो रहेछ। तपाईँहरूले पनि पिङ कति खेल्नुभयो, के खेल्नुभयो, केटाकेटीहरूसँग एकदम गरेको बबाल रमाइलो हो। बाटो चाहिँ अलिक राम्रो भएछ पहिलाको भन्दा। अनि यहाँ एकजना आन्टीलाई सोधेको, हड्डी सड्डी मान्छे सान्छे खै के हो, कुहिरेहरूकै पालामा भन्दै हुनुहुन्छ। ब्रिटिसहरूले नै पहिला युद्ध हुँदाखेरि चाहिँ अङ्ग्रेजकै पालामा चाहिँ कतिजना मान्छेहरूको चाहिँ मान्छेहरू पुरेको भनौँ न, त्यहाँ एकै ठाउँ पुरेर अनि धेरैजना पुरेको कारणले त्यहाँ त्यो ठाउँलाई चाहिँ आत्माघर भन्ने कुराहरू चाहिँ यसो हल्का बुझ्यो। अब के छ यसको वास्तविकता त्यति धेरै जानकारी त छैन, तर पनि हल्का यसो गएको थिएँ म 8-10 कति लगभग 7-8 वर्ष अगाडि गएको थियौँ, आएको थिएँ। अहिले बाटो अलिक राम्रो भएछ, त्यति नै हो। ल हेरौँ अब पुगेपछि म देखाउँछु के कस्तो रहेछ, परिवर्तन के भएछ देखाइहाल्छु। बाटो चाहिँ यस्तो छ। के हो, पर्मा कल्चर एन्ड प्राङ्गारिक खेती स्रोत केन्द्र रहेछ यहाँनिर। चिया पनि रहेछ गाइज यहाँ चाहिँ हल्का।
यहाँ अमृतसर खेतीहरू टन्नै छ, देख्न सक्नुहुन्छ यता उँधो। अनि ल यहाँ चाहिँ चिया खेतीहरू छ, नाम्चे पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास। चिया नटिपेर यस्तो गुटी पलाइसकेछ, यो चाहिँ बुढो भएको अरे, खासमा पात टिप्नु पर्ने। अनि मैले आन्टीहरूलाई पनि सोधेको थिएँ, आन्टीहरूले के भन्नुभयो भने टिप्न टिपेको तर एक सिजन टिप्न नपाएर बुढो भयो भन्नुभयो। ठिक छ, यस्तो घारी रहेछ, चिया बगान त रहेछ हल्का। अनि गाइज यहाँ आत्माघर चाहिँ यो भूत बस्ने जस्तै छ क्या आत्माघर यार। ल पहिला जस्तो छ त्यस्तै नै छ आत्माघर चाहिँ। ऊ त्यहाँभित्र चाहिँ आत्मा खै के छ र यहाँ? ऊ यहाँ मान्छेहरू फोटो खिच्दैछन्। ए हेर्न त के छ यहाँ, कता हो? यतै हो बुनु आत्मा भनेको? पैसा पो हालेको रहेछ आत्मा यहाँ हो। यो भित्र चाहिँ आत्मा बस्ने अरे। ल म यहाँबाट देखाइन्छु ल। हो यो चाहिँ आत्मा बस्ने ठाउँ। ल यस्तै छ आत्माघर। यहाँनिर चिया बगानी बुढो भइसकेछ, मैले अघि देखाएको यस्तो छ यहाँनिर। ल खासै त्यही पहिला जस्तो थियो त्यस्तै, नो चेन्ज, पहिला जस्तो थियो त्यस्तै रहेछ। यहाँनिर हेर्नु होला के छ यहाँ, आत्मा बस्ने घर, स्पिरिट अफ प्लेस। मगर समुदायको चिहान क्षेत्रको रूपमा परिचित ठाउँ भएकोले यसलाई पर्माकल्चर प्रणालीको फार्म बनाउनको लागि ग्रामीण जनता उच्च मावि। ए ल यहाँ पढ्नु होला, यस्तै रहेछ यहाँको चाहिँ। अनि यो ओ यहाँ रहेछ नि त अहिले पार्कहरू बनिँदै गरे, यहाँ रहेछ नि त विकास चाहिँ के हो। यहाँ गुम्बा नि रहेछ, यो गुम्बा चाहिँ बनाएको थिएन, यो घर रिसोर्ट पनि बन्न आँटेको रहेछ। यता ऊ त्यो हाम्रो यो नाम्चे बजार केही देखिँदैन त। ल भेडेटारको सिन चाहिँ यहाँ। ल हामी अहिले परिवर्तन भएको चिज भनेको चाहिँ त्यहाँ टक्क बुद्धको गुम्बा के बनिया रहेछ। अनि यहाँनिर चाहिँ पार्कहरू, यहाँ पार्क बनिँदै रहेछ। आत्माघरमा भएको परिवर्तन है यस्तो छ यहाँ, दामी। त्यही हो। ल ल गाइज यस्तै रहेछ, म चाहिँ घुमिसकेँ होइन। अब के हो त्यस्तै त हो नि, पार्क आत्माघर मैले देखाइसकेँ, केही परिवर्तन रहन्छ। ल अब झर्नुपर्ने हुन्छ ओह्रालो है। यत्तिकै लागि म चाहिँ आएको थिएँ के परिवर्तन भयो कि भनेर। राम्रो छ घुम्न आउनका लागि, टक्क डाँडामा देखिँदो रहेछ। फेरि भेटाल देखाउँछु म। ओहो यो चाहिँ भेटाल। ल अहिले चाहिँ आत्माघर पनि घुमेर म चाहिँ फर्किसकेँ, अब घर जानुपर्ने हुन्छ। अनि भिडियो के कस्तो लाग्दैछ, आत्माघरबाट चाहिँ म फर्किसकेँ, यहीँ माथि हो। अनि यहाँ चिया बगान पनि देख्दै हुनुहुन्छ। नयाँ भनेको चाहिँ त्यही गुम्बा बन्दै रहेछ, अनि पार्क पनि बन्दै रहेछ, ठुलो रिसोर्ट पनि बन्दै रहेछ। ठिक छ, प्रगति हुँदैछ। धेरै पछि आउँदाखेरि अलिकति चेन्ज त पाएँ मैले पनि, अनि रमाइलो भइरहेछ। अब अहिले चाहिँ साँझ साँझ पर्न लाग्यो, अब सिधै घर जानुपर्ने हुन्छ इटरी। अहिले चाहिँ ठ्याक्कै यो नाम्चे बजारको, धनकुटा नाम्चे बजारको आत्माघरबाट फर्किँदैछु, त्यही हो। अनि राजारानी बोटिङ गरेँ होइन, अनि त्यसपछि ओख्रे टावर पनि गएँ, पहिला नै गएको जान चाहिँ। अनि अहिले चाहिँ त्यहाँ सबै घुमेर अहिले यहाँ पनि भ्याएर अब घर जानुपर्ने हुन्छ। भिडियो के कस्तो हुँदैछ अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, see you next video है त गाइज। ल बाई बाई।